कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 कलकत्ताका बुद्धिराम डगौराले विगत 8 वर्षदेखि गाउँमै सिरक तथा डसना उद्योग सञ्चालन गर्दै आउनु भएको छ। साउनदेखि वैशाखसम्म वर्षको 9 महिना चल्ने यो उद्योग रोजीरोटीको भरपर्दो स्रोत बनिसकेको छ।
अफ सिजनमा चाहिँ खेतीसेतीको पनि हेरिन्छ। तपाईँको साउनको महिनादेखि चाहिँ वैशाखसम्म यहीँ पसलतिरै हो।
बुद्धिरामले 8 वर्ष अघि 2,80,000 रुपैयाँ लगानी गरेर यो उद्योग सुरु गर्नुभएको थियो। सुरुमा धेरै चुनौतीहरूको सामना गर्नु परे पनि निरन्तरको मेहनत र लगनशीलताले आज यस उद्योगबाट राम्रो आम्दानी भइरहेको छ। यो उद्योगमा बुद्धिरामले मात्र होइन, थप 4 जनाले रोजगारी पाउनु भएको छ।
अब 3 जना दिहारीमा हुन्छन्, एउटा म र हाम्रो म्याडम त्यही मसिन चलाउने।
रोजगारी सिर्जना, आत्मनिर्भरता र म पनि सक्छु भन्ने भावना बुद्धिराममा पाइन्छ। लाखौं रकम खर्चेर विदेश जाने लहरका बीच गाउँमै मेहनतले, धैर्यले र निरन्तरताले सबै सम्भव हुन्छ भन्ने कुरा बुद्धिरामले प्रमाणित गरिदिनु भएको छ।
विचार गर्नुपर्छ सुरुमा, होइन? अब के गर्दा कस्तो हुन्छ, हाम्रो नेपालको अवस्था यस्तै छ, सरकारले केही हेर्ने होइन, आफूले गर्ने हो, जे गर्ने हो।
सफलता रातो रात पाइन्छ भन्ने होइन। सपना र लगानी सानो भए पनि मेहनत र लगनशीलताले ठूलो उपलब्धिमा परिणत हुन्छ। बुद्धिराम डगौराको सफल व्यवसाय स्थानीय युवाका लागि प्रेरणाको स्रोत बनेको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, बेलौरी, कञ्चनपुर।